र भदौ 1 गतेदेखि यसको कार्यान्वयन हुने भनेर चाहिँ राज्यले तोक्यो। त्यो राज्यले तोकिसकेपछि त्योभन्दा अगाडि कति कुकुरहरू मरे होला, कति पशुहरूलाई मारियो होला, त्यो कहिले पनि मैले उजुरी लिएर जाने आँट गर्नु सकेको थिएन। किन भन्दा कानुनै थिएन। त्यस कारणले गर्दा जब चाहिँ हाम्रो भदौ 1 गतेदेखि दफा 290 मा कानुनी व्यवस्था आयो। पत्रकार मित्रहरू, आज हामी यहाँ त्यस्तो पशुको कुरा गर्दैछौँ जुन पशु हामीसँग बोल्न सक्दैन, तर उसको भावना हामीसँग छ। नेपालको कानुनको इतिहास हेर्ने हो भने 1910 सालदेखि मुलुकी ऐन आयो, तर पशुको केही गौवधदेखि बाहेक अरू पशुलाई संरक्षण गर्ने किसिमको कानुनहरू आएको थिएन। म एउटा कानुन व्यवसायी भएको र पशुको संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्ने भएको कारणले गर्दाखेरि मैले यो विषयमा लामो समयदेखि काम गरेँ र यसमा काम गर्दाखेरि धेरै चाहिँ यो विषयमा चाहिँ सर्वोच्च अदालतमा नि हामीले पनि क्वेसन उठायौँ। पशु संरक्षण नगरिकन चाहिँ हामी मानवको मात्रै संरक्षण गर्दाखेरि यो पूर्णता पाइँदैन, अथवा सम्पूर्ण पशुहरू र हामी मानवहरू पनि हामी एकै ठाउँमा बसेर मात्रै हाम्रो जीवनको सञ्चालन हुन सक्छ भन्ने जुन मान्यता छ, त्यो मान्यता, त्यो सिद्धान्त, त्यो हाम्रो लागि पनि महत्त्वपूर्ण छ। त्यस कारणले अहिले हामी यहाँ पशुमध्येको एउटा कुकुरको कुरा गर्दैछौँ, जो सेतु। यो विषयमा मैले केस हेर्ने क्रममा मैले अध्ययन पनि गरेँ, कानुनको अध्ययन पनि गरेँ। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि राज्यले कानुन बनाइसकेपछि राज्य आफैले पहिला कानुन कार्यान्वयन गर्नुपर्छ। यो ध्रुव सत्य कुरा हो। म पनि कानुनको विद्यार्थी हो। कानुनमा लेखेको कुराहरू सरकारले पालना गर्नै पर्छ भन्ने मान्यता राख्ने मान्छे हो। त्यस कारणले जब मुलुकी अपराध संहिता 2074 लागू भयो र भदौ 1 गतेदेखि यसको कार्यान्वयन हुने भनेर चाहिँ राज्यले तोक्यो। त्यो राज्यले तोकिसकेपछि त्योभन्दा अगाडि कति कुकुरहरू मरे होला, कति पशुहरूलाई मारियो होला, त्यो कहिले पनि मैले उजुरी लिएर जाने आँट गर्नु सकेको थिएन। किन भन्दा कानुनै थिएन। त्यस कारणले गर्दा जब चाहिँ हाम्रो भदौ 1 गतेदेखि दफा 290 मा कानुनी व्यवस्था आयो, त्यो कानुनी व्यवस्था के छ भनेर यहाँहरूलाई चाहिँ नयाँ नयाँ भएकोले खुल्दुली पनि हुन लाग्छ। कति कति नगरपालिकाका चाहिँ प्रमुखहरू, प्रमुखहरू अथवा चाहिँ के अरे चाहिँ धेरै चाहिँ के अरे चाहिँ कानुनसँग चाहिँ कार्यान्वयन गर्नुपर्ने निकायहरूले पनि हामीहरूलाई यो कुकुर मारेको सम्बन्धमा त कानुन लाग्छ भन्ने थाहै छैन भन्ने चाहिँ मैले सुनेको छु। अब हामीले सुनाउनु पर्ने छ, तपाईँहरूलाई कुनै पनि पशुलाई चाहिँ के अरे चाहिँ निर्दय व्यवहार गर्नुभयो, क्रूर व्यवहार गर्नुभयो, त्यसलाई मार्ने होइन, मार्नुभन्दा अगाडिको क्रूर व्यवहार गर्नुभयो, उसलाई चाहिँ के अरे चाहिँ विष सेवन गराउनु भयो र त्यो बाँच्यो भने पनि अथवा उसलाई कुटपिट गर्यो भने पनि उसलाई सजायको व्यवस्था छ, कानुनमा छ है भनेर तपाईँ हामीहरूले अब बुझाउनु पर्ने अवस्था छ। यहाँ कति ठाउँमा जाँदाखेरि हामी यही केसमा जाने क्रममा पनि मैले हेरेँ, प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ उहाँ पटक पटक जानुभयो, तर म अन्तिममा गएको थिएँ। उहाँहरूसँग कुरा गर्दाखेरि यो कुकुर त मारेको हो नि भन्ने जस्तो कुरा गर्नुभयो। म एउटा कानुनको विद्यार्थी भएकोले मैले भने त भदौ 1 गतेदेखि कानुन लागू भएको छ। यदि कुनै पनि किसिमले पशुलाई चाहिँ निर्दय व्यवहार गर्ने, क्रूर व्यवहार गर्ने अथवा त्यो कारणले त्यो यदि पशु मर्न गयो भने उसलाई 3 महिनासम्म कैद र 5000 सम्म जरिवाना भन्ने व्यवस्था यो चाहिँ के अरे चाहिँ मुलुकी ऐन अपराध संहितामा यसैमा लेखेको छ। यहाँहरूले हेर्नुहोला। अब यहाँ भएको चिज तपाईँ हाम्रो लागि चाहिँ कानुन हो, तर राज्यको लागि कानुन होइन भनेर भन्ने हो भने म एउटा कानुन व्यवसायीले केही भन्नु छैन। यदि यो के अरे चाहिँ 10वटा संस्थाहरूको व्यक्ति, संस्था मात्रै होइन, उहाँहरूको आफ्नो हकमा आफै पनि जानुभएको छ जाहेरी दिनको लागि, कानुन बमोजिम जाहेरी दिनको लागि उहाँहरू जानुभएको छ र उहाँहरूले कानुन बमोजिम जाहेरी दर्ता लिएर जानुभएको छ। त त्यस्तो अवस्थामा जे यो चाहिँ के अरे चाहिँ प्रहरी कार्यालयको ड्युटी, हाम्रो नेपालको संविधानको धारा 48 ले हरेक व्यक्तिको चाहिँ कर्तव्य हुन्छ। के कर्तव्य हुन्छ भन्दाखेरि कानुनको पालना गर्ने कर्तव्य हुन्छ। उहाँहरूले पनि त्यही कर्तव्य निभाएको, मैले पनि त्यही कर्तव्य निभाएको। त्यो कर्तव्य पालना गर्नुको लागि चाहिँ उहाँहरू जाँदाखेरि उहाँहरूले चाहिँ यो जाहेरी सर्वप्रथम त्यो जाहेरी त सूचना हो नि त, त्यो जाहेरी त इन्फर्मेसन, त्यो जाहेरी त के अरे चाहिँ विवरण हो नि त। त्यो कानुनले नै त्यो जाहेरी चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उहाँहरूले दर्ता गर्नु पर्थ्यो पहिलो रूपमै, प्रारम्भिक रूपमा। तर उहाँहरू 23 गते गएर जाहेरी लिएर जाँदाखेरि चाहिँ दर्ता भएन। त्यो कुरो चाहिँ हाम्रो निवेदन जुन जाहेरी छ त्यो जाहेरी अहिले चाहिँ मेरै रोबरमा जिल्ला सरकारी वकिल कार्यालयको घराभित्र छ। यो कुरोको साँची म आफै पनि हो। त्यस कारणले गर्दाखेरि अब त्यसपछि के भयो त भन्ने कुरो चाहिँ के भयो भन्दाखेरि प्रहरी कार्यालयले उजुरी दर्ता नगरेपछि, जाहेरी दर्ता नगरेपछि फेरि हाम्रो एउटा चाहिँ कानुन छ। अब त्यहाँ मात्रै होइन, यो चाहिँ के अरे चाहिँ मुलुकी फौजदारी कार्यविधि भन्ने एउटा चाहिँ कानुन छ। त्यो कानुनले के भन्छ भन्दाखेरि यदि सरकारी वकिलको कार्यालयमा पनि जाहेरी दर्ता दिन सकिन्छ, यदि प्रहरी कार्यालयले मानेन भने अथवा लिँदैन भनेदेखि कानुनी व्यवस्था छ। दफा 5 मा स्पष्टसँगले व्यवस्था गरेको छ कार्यविधिको चाहिँ। र त्यहाँनिर चाहिँ 29 गते चाहिँ म सहित नै उहाँहरू जानुभयो। त्यसपछि लिएर चाहिँ हामीले निवेदन प्रमुखलाई दियौँ र प्रमुखलाई निवेदन दिइसकेपछि कानुन त के हुन्छ भन्दाखेरि हाम्रो नोटिसलाई, हाम्रो जाहेरीलाई उहाँले दर्ता गरिदिएर त्यो जाहेरी दर्ता अभिलेख राखेर हामीलाई दर्ता नम्बर दिएर त्यो चाहिँ कहाँ पठाउनुपर्छ कानुन बमोजिम भने त्यो चाहिँ फेरि प्रहरी कार्यालयमा अनुसन्धान गर्नको लागि पठाउनु पर्ने। तर उहाँले के गर्नुभयो भनेर भन्दाखेरि तपाईँहरू चाहिँ मिले राम्रो, तपाईँहरू चाहिँ के अरे उजुरी दिनुभन्दा चाहिँ के अरे मेलमिलाप गर्नु राम्रो भनेर एउटा त्यो देवानी केस जस्तो, व्यक्ति व्यक्तिको बिचमा देवानी केस जस्तो चाहिँ उहाँहरूले चाहिँ के अरे चाहिँ जुन किसिमको चाहिँ सल्लाह दिनुभयो त्यो सल्लाह चाहिँ कानुन विपरीत छ भनेर चाहिँ म यो किताब पढेर भन्न सक्छु तपाईँहरूको अगाडि। किन भन्दाखेरि यो मुद्दा चाहिँ अनुसूची 1 भनेको सरकारवादी हुने मुद्दाहरू र यसरी जुन यो घटना घटेको छ यो घटनालाई चाहिँ, यो घटनाको चाहिँ जाहेरी दरखास्त पाउने बित्तिकै यो चाहिँ के अरे चाहिँ अनुसूची 1 बमोजिम सजाय हुने मुद्दाहरू, कारवाही हुने मुद्दाहरू भनेको सरकारवादी हुने मुद्दाहरू हो। उहाँहरू त सूचना दिने मात्रै हो, उहाँहरू जाहेरी निवेदन दिने मात्रै हो, बाँकी अनुसन्धान गर्ने। त्यसपछि अनुसन्धान गर्दाखेरि चाहिँ जो व्यक्तिलाई चाहिँ प्रतिवादी बनाउनु भएको छ, जो व्यक्तिको कारणले गर्दाखेरि सेतु मर्यो भनेर चाहिँ के अरे चाहिँ अभियोग लागेको छ, उहाँलाई चाहिँ यो मान्छे होइन रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ अनुसन्धानपछि प्रमाणित गर्नु सक्नुहुन्छ। अनुसन्धान गर्ने उहाँहरूकै दायरा छ। तर अहिले नै प्रमाणित भइसकेको जस्तो गरेर जाहेरी नै नलिनु भनेको चाहिँ सरासर चाहिँ संविधानको, त्यसपछि मुलुकी अपराध संहिताको चाहिँ विपरीत हो भन्ने कुरामा कुनै विवाद छैन। त्यस कारणले हामी सबैजनाले चाहिँ के अरे चाहिँ मान्नुपर्ने कुरा के हो भन्दाखेरि कानुनमा भएको कुरा सबैजनाले मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले मात्रै भनेको के हो भन्दाखेरि म एउटा कानुन व्यवसायको नाताले मात्रै कानुनको कार्यान्वयन गरिदिनुहोस् है भनेको। र अब यहाँनिर विकल्पहरू चाहिँ दिँदाखेरि चाहिँ जुन विकल्प अन्तिम विकल्पको रूपमा चाहिँ जिल्ला सरकारी वकिल कार्यालय हो, त्यो अन्तिम विकल्प हो। त्यो अन्तिम विकल्पमा चाहिँ के अरे चाहिँ जाँदाखेरि पनि उहाँहरूलाई चाहिँ के अरे चाहिँ होइन जाहेरवालाहरूले चाहिँ जुन निवेदन दिएको छ, जाहेरी दिएको छ, त्यो जाहेरीको अहिले हामी केही पनि गर्नु सक्दैनौँ, हामी चाहिँ के अरे चाहिँ एक महिना पछाडि आउनु अथवा नआउनु भन्ने किसिमको बोली भनेको चाहिँ यो चाहिँ कानुन विपरीतै हो भन्ने कुरोमा मैले भन्नु कुनै अप्ठ्यारो छैन। किन भन्दाखेरि उहाँहरूको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी पनि कानुन व्यवसायी भएको नाताले मैले बोल्नुपर्ने हुन्छ। किन भन्दाखेरि मैले अघि नै भने कानुनको पालना गर्ने तपाईँ हामी सबैको चाहिँ दायित्व हो। र यहाँनिर चाहिँ एउटा शब्दार्थ म सुनाउन चाहन्छु। विश्वमा भएका चाहिँ के अरे चाहिँ धेरै कानुनहरू चाहिँ अहिले आइरहेको छ। नेपालको मात्रै नभनौँ, सयौँ कानुनहरू चाहिँ पशु कल्याण सम्बन्धी कानुनहरू आएको छ। नेपालको सन्दर्भमा यो धेरै पछाडि मात्रै आएको, जो 73 सालमा गढीमाईको केसलाई लिएर चाहिँ यो चाहिँ के अरे चाहिँ पशुलाई चाहिँ जुन दिने जुन दुर्व्यवहार छ, जुन किसिमको चाहिँ निर्दय व्यवहार छ, त्यसलाई चाहिँ के अरे कन्ट्रोल गर्नुपर्छ भन्ने नाममा चाहिँ त्यो एउटा चाहिँ सर्वोच्च अदालतले फैसला भयो। त्यस पछाडि आएर यो अन्तिम अवस्थामा आएर चाहिँ अहिले पशु कल्याण ऐन बनाउनु भनेर सर्वोच्च अदालतले आदेश गरेको छ। म त्यसमा अलिकति चर्चा गर्छु। त्यस कारणले त्यो चर्चालाई कसरी लिन सकिन्छ भन्दाखेरि अहिले जुन यत्र चाहिँ के अरे चाहिँ पशुहरूको बिचमा चाहिँ के अरे चाहिँ निर्दय रूपले व्यवहार भएको छ, यहाँनिर चाहिँ के अरे चाहिँ सेतो मात्रै होइन, यो त प्रतिनिधि घटना हो, हामीले नदेखेको कति छ कति छ। अब यहाँनिर चाहिँ के अरे चाहिँ धेरै चाहिँ के अरे पशुहरू चाहिँ मरिरहेको छन् र यसमा चाहिँ के छ भनेर भन्दाखेरि कुनै पनि पशुलाई क्रूर व्यवहार गरिनु हुँदैन भन्ने चाहिँ के अरे चाहिँ व्यवस्था चाहिँ सर्वोच्च अदालतले भर्खरै फैसला गरेको छ। 75 साल 9/28 गते एउटा फैसला भएको छ, जुन फैसलाको निवेदक म आफै हो। र समग्र पशुहरूको चाहिँ संरक्षण जुन चाहिँ के अरे यातायात यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ आयात निर्यात गर्दाखेरि, उसलाई राख्दाखेरि, उसलाई काम लगाउँदाखेरि, उसलाई चाहिँ के अरे चाहिँ आफ्नो घरमा चाहिँ संरक्षण गरेर राख्दाखेरि गरिनुपर्ने व्यवहारहरू के के हुनसक्छ त भनेर चाहिँ अहिले हाम्रो नेपालमा कानुन छैन, मापदण्ड मात्रै थियो। र यो चाहिँ के अरे चाहिँ 74को संहिता पछि आएको हो र यो कारणले गर्दाखेरि अब कानुन बन्नुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतले पनि अर्डर गरिसकेको छ। तपाईँ हाम्रो चाहिँ के अरे साथ मिल्यो भने यो चाहिँ के अरे चाहिँ पशु कल्याण ऐन बन्छ भन्ने लाग्छ। अब अन्त्यमा आएर म के भनौँ भनेर भन्दाखेरि यो विषयवस्तुलाई हामीहरूले सामान्य रूपले हेर्नु मिल्दैन जस्तो लाग्छ। यो विषयवस्तु भनेको समग्र के अरे चाहिँ पशु संरक्षणको विषयवस्तु हो। त्यो पशुमध्येको एउटा विषयवस्तु मात्रै हो सेतुको विषयवस्तु, र त्यो प्रजातिको विषयवस्तु एउटा मात्रै हो। त्यस कारणले अब हामीहरूले भएका सम्पूर्ण पशु संरक्षणको लागि यो कानुनलाई कार्यान्वयन गर्नको लागि लाग्नुपर्ने अवस्था मैले देखेको छु। त्यस कारणले गर्दाखेरि यो संहितामा जुन चाहिँ दफा 290 मा छ, त्यो 90 मा भएको कुराहरू चाहिँ अब कार्यान्वयन गराउनुको लागि चाहिँ अहिले जुन लाग्नुभएको छ, यो उहाँहरूलाई म चाहिँ निवेदन गर्छु, तपाईँहरू लागिराख्नुहोस् कि यसको प्रक्रियाहरू छ। यदि चाहिँ उहाँले दर्ता पनि गरिदिनु भएन र जिल्ला सरकारी वकिलले कार्यालयले दर्ता पनि गरेन भने कानुनको बाटै सकियो है, कुनै पनि बाटै रहेनछ भनी हामी फेरि अदालतमा गएर यसलाई कारण यो चाहिँ के अरे चाहिँ जाहेरी दर्ता गरेर अगाडि बढाइपाउँ भनेर चाहिँ जानु सक्ने हाम्रा कानुनका बाटाहरू छन्। तर त्यो बाटोमा जानै नपर्ने हो के यो बाटोमा जानै नपर्ने हो। जिल्ला कार्यालय प्रहरी कार्यालयले दर्ता गरेर अनुसन्धान गरिदिने अथवा उसले मानेन भने अन्तिममा आएर चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले दर्ता गरिदिएर चाहिँ अनुसन्धानको लागि पठाउनु पर्नेमा त्यति काम नगरेको कारणले गर्दाखेरि यहाँहरूलाई त्यो कानुनको जानकारी र यथार्थ विवरणको जानकारी र घटनाको जानकारीको सम्बन्धमा यहाँ यस प्रेस मिट राखिएको भन्ने कुरा मैले जानकारी पाएको छु। त्यस कारणले यहाँहरू सम्पूर्णलाई कानुनमा भएका कुरा मैले यथार्थ भनिसकेँ, तथ्य उहाँहरूले भनिसक्यो, कसको दायित्व रहेछ त्यो मैले उल्लेख गरिसकेँ र म नेपाली नागरिक अथवा सङ्घ संस्थाको दायित्व के हुँदो रहेछ त भनेर पनि मैले उल्लेख गरिसकेँ। यी यो सबै पेरिफेरी हेर्दाखेरि एउटा पशुको संरक्षण गर्ने यो मानवभन्दा अरू छैन। पशुलाई संरक्षण गर्नु अर्को पशुले सक्दैन, मानव मात्रै हो त्यस्तो जो संरक्षण गर्नु सक्छ र उसले आफ्नो पनि संरक्षण गर्छ र अरूको पनि संरक्षण गर्छ। त्यसमा समग्र मानवले संरक्षण गर्नुपर्ने दायित्व चाहिँ हाम्रो आएको छ। त्यो दायित्व पुरा गर्नको लागि हामी कानुनको कार्यान्वयन गर्नुपर्छ भन्नेमा लागेको छौँ र कानुन भोलि चाहिँ के अरे चाहिँ कानुन बन्दाखेरि समग्र रूपमा पशु कल्याण कानुन बन्दाखेरि यो कानुन अनुसारै सजाय हुनेछ। र हामी त अझै के भनिरहेका छौँ, जुन पशुको यो पशु कल्याणको सवालमा लाग्दै गर्दाखेरि 3 महिनासम्म कैद भनेको केही पनि होइन, 3 महिना भनेको एक दिन पनि हो, 5000 भनेको 1 रुपियाँ पनि हो। त्यस कारणले यसको कैद छैन। विश्वको देशहरूमा चाहिँ 2 वर्ष 3 वर्ष 2000 युरो 3000 युरो सम्मको चाहिँ जरिवानाहरू छ। त्यस कारणले गर्दाखेरि यो विषयवस्तुलाई हेर्ने हो भने हामीहरूको जुन नेपालमा कानुन बनेको मात्रै छ, यसलाई यति कार्यान्वयन गर्नु पनि हामीलाई कठिन परेको छ। हामी कार्यान्वयनको सन्दर्भमा हामी कुरा गरेको हुनाले मेरो चाहिँ विनम्र निवेदन, जो उहाँ चाहिँ अहिले हामीहरूले बोलिरहेको यदि कार्यान्वयन गर्ने निकायले, जो आधिकारिक निकायले सुन्नुभएको छ भने यसलाई कार्यान्वयन, यसलाई चाहिँ के अरे चाहिँ जाहेरी दर्ता गरेर अगाडि बढाउँदाखेरि कुनै पनि कानुनको अवज्ञा हुँदैन। हामी त डर त केमा भन्दाखेरि कानुनको अवज्ञा हुन्छ कि, कानुन मैले चाहिँ के अरे चाहिँ मिचेको हुन्छु कि अथवा मिच्छु कि भन्ने हो नि त। कुनै पनि चाहिँ कार्यालयको प्रमुखलाई म कानुन मिचेको छु कि कानुनको कार्यान्वयन गरेको छुइनँ कि भन्नेतिर पो लाग्नुपर्छ त। कानुन बमोजिम ल्याएको जाहेरी दर्ता नगरेर चाहिँ के अरे चाहिँ घरमा राख्नु भनेको कानुन कार्यान्वयन होइन। त्यस कारणले फेरि यसको म्याद म यहाँहरूलाई भनौँ, जुन दिन घटना घट्यो त्यो घटना घटेको मितिले 3 महिनाभित्र यसको सम्मानित अदालतमा यसको चाहिँ यदि अभियोग लगाउने हो भने, जसलाई हामीले विपक्षी बनाएको छौँ उहाँहरूलाई अभियोग लगाउने भए सरकारी वकिलको काम मार्फत उहाँ 3 महिनाभित्र चाहिँ अदालतमा चाहिँ दर्ता गरिनुपर्छ। त्यो यदि गरिएन भने फेरि त्यो हदम्यादको कारणले मुद्दा चाहिँ अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीहरूले चाहिँ कानुनी प्रक्रिया अनुसार यदि उहाँहरूले पनि दुइटै तहबाट पनि गरिदिनु भएन भने पक्कै पनि कानुन बमोजिम जुन बाटाहरू छ त्यो बाटाहरू प्रयोग हुने नै छ जो पशु संरक्षण गर्नको लागि। हस्त, धन्यवाद। यसको चाहिँ कानुनी व्यवस्था के छ भन्दाखेरि नेपालको संविधानमै व्यवस्था गरेको छ। यदि कुनै पनि बाटाहरू समाप्त भए भनेदेखि त्यसलाई हामी रिट क्षेत्रमा गएर यो के अरे चाहिँ जसलाई हामीले चाहिँ कार्यान्वयन गर्ने निकायहरू छ, जस्तै प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिल कार्यालयलाई समेत विपक्षी बनाएर रिट क्षेत्रमा गएर पनि उहाँहरूलाई यो कानुन बमोजिमको काम तुरन्त गर्नु, अनुसन्धान गर्नु र अनुसन्धान गरेर चाहिँ यसको प्रक्रिया अगाडि बढाउनु भनेर चाहिँ गर्नु सक्ने अवस्था छ। त्योतर्फ पनि यदि उहाँहरूले चाहिँ दर्ता गरिदिनु भएन भने त्योतर्फ जाने सङ्केत कानुन त भइसकेको छ।